पेलेर जाने मुडमा थियो नि त बालन सधैँभरि,
सधैँभरि पेल्न पाइन्न नि, पेल्न सके रवि आफै सकियो भने कसले सक्यो?
त्यही पनि लागि पऱ्यो नि त, तर एक्सपोज त भएको थिएन नि त।
के लागि पर्नु? केपीले दुईचोटि उप प्रधानमन्त्री बनाएर एउटा साधारण मान्छेलाई उप प्रधानमन्त्री दुईचोटि बनाएको केपीले हो, अनि के को सिद्ध? कसले? केपी मान्छे चाहिँ युज एन्ड थ्रु के मतलब केपीको अर्थ के हुन्छ भने मान्छेलाई लगेर माथि बनाइदिने, त्यसपछि त्यो आफै सकिन्छ कि केपी चलाक नि।
के बिचरा
अब यो रवि भने अब केटाकेटी पाराको मान्छे, गफै गरे भरमा काम होइन, गफै गरे भरमा चाहिँ मतलब के भने ठुलो आवाज गफ होइन भएर मान्छेलाई चाहिँ नि हिप्नोटाइज गरे जस्तो गर्ने। केपी त तरिकाले गर्छ नि, उसको त ब्याकग्राउन्ड छ, बुढो छ, मतलब जान्न छ, टुक्का हाल्न जाने छ, गफ गर्ने जाने छ, रिसाउँदैन।
हिजो कुलमानलाई हटाएर हितमान साकेलाई बनाएको होइन भने
ठिक छ त, हितमान साकेलाई हटाएर फेरि कुलमान आयो नि त,
त्यो त अर्को सरकार आएपछि पो आयो त।
त्यो ठिक छ। तिनचोटि प्राइम मिनिस्टर हुनसक्छ केपी होइन, कुलमान तिनचोटि हुन सक्दैन, कुलमान तिनचोटि हुन्छ होइन। कुलमानले गरे एकदम ठिक हो, बक्यौता चाहिँ नि मतलब के भने पहिले तिर्नु पऱ्यो, होइन भने के कारणले बक्यौता मतलब बाँकी भएको धरोटी राखेर मतलब के भने निर्णय गर्नु पऱ्यो। प्रधानमन्त्री छ अहिले, लाजै लाग्छ मलाई भन्न पनि, कति केपी ओलीको विरोध गरे जस्तो हेर्नुहोस् त मलाई।
विरोध गरे जस्तो
ओलीको सबभन्दा नजिकको व्यापारी भनेको तपाईँको चाहिँ नि यति ग्रुप है, यति ग्रुपले ओलीलाई उठायो, ओलीले यति ग्रुपलाई उठायो। हिजो मात्रै तपाईँको सदनमा हेर्नुहोस् न, लाजै छैन मलाई त त्यो हेर्दा हेर्दा टेलिभिजन हेरिरहेको छु, हेर्दा हेर्दै मलाई चाहिँ टेलिभिजन बन्द गर्नु मन लाग्यो।
छ भन्छ नि त,
थुकौँ कहाँ थुक्नु जानु, आफ्नै टेलिभिजन पर्छ। पक्राउ पुर्जी पाएको हो, 24 घन्टाभित्र चाहिँ सिरोहियालाई समात्न सक्यो, रिता वैद्यलाई किन समातेन बताउनुहोस् मलाई।
बिचरा प्यारालाइसिस हुनुहुन्छ उहाँ।
त्यो प्यारालाइसिस भएर हुन्छ संसार चाहिँ उसको सम्पत्ति खाने, राष्ट्रको सम्पत्ति खाने, अनि प्यारालाइसिस हुनुहुन्छ भने उहाँलाई चाहिँ मतलब पक्राउ पुर्जी गरेर अस्पताल भर्ना गर्ने
हिजो रविलाई उहाँ दनक दिइसके उसले, विनोद चौधरीले स्टन्टको राजनीति धेरै टिक्दैन भन्ने थालिसके।
हो। विनोदको पनि त्यही हो, उसको नि स्टन्टको राजनीति हो नि। पैसा छ भन्दैमा जे पनि गर्न पाइन्छ, विनोदले जे पनि बोल्न पाइन्छ।
युग पुरुष भरत जंगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
अब केपी ओली दुई तिहाई विश्वासको मतसहित फेरि शक्तिशाली प्रधानमन्त्रीको रूपमा आउनु भएको छ होइन। अब केपी ओलीको शासन आउने बित्तिकै बालेन शाह ब्याक हट्नु पऱ्यो, हेर्नुहोस् न न्यु रोडबाट बहादुरीका साथ पछि हट्नु पऱ्यो भने जस्तो भयो होइन। त्यहाँको स्थानीयहरूसँग अथवा वडा अध्यक्षहरूसँग सहमति भएको छ। अब मङ्सिरको 2 गतेसम्म चाहिँ एउटा कार्यदल बनाएर समिति बनाएर अध्ययन गरिने अनि मङ्सिरको 2 गते पछाडि बल्ल त्यो समितिले आफ्नो राय पेस गर्ने अनि त्यस पछाडि मात्रै काम अगाडि बढाउने भनेको छ।
ठिक छ।
अब मङ्सिरसँग दसैँ तिहार अलपत्र हुने भयो नि त,
भनेपछि दसैँ तिहार सिद्धिनु भयो, बाटो त्यतिकै खराबै छ
खराबै छ है कि सडक विभागले गएर फेरि पुर्छ कि?
त, अहिले त नपुर्ला।
तर बाघको शासन आउने बित्तिकै बालेन ब्याक हट्नु पऱ्यो, किन बालेन पनि एक स्टेप पछाडि हटेका हुन्।
होइन त्यस्तो त होइन, होइन
तर पेलेर जाने मुडमा थियो नि त बालेन सधैँभरि
सधैँभरि पेल्न पाइन्न नि, पेल्न सकेन भने कसरी पेल्ने?
होइन। एक हिसाबले हेर्ने भने त अदालतको आदेश कार्यान्वयन हो नि त, उनले त के भन्छ
होइन, आदर्श कार्यान्वयन हो भने रातारात गर्नु भन्ने जरुरी छैन नि। सल्लाह गरेर मतलब के भने कुरा मिलाएर जनतासँग सोधेर गर्दा भइहाल्थ्यो नि।
जनताको घर भत्काएकोहरू जनतालाई सोध्नलाई
होइन जनताको त घर किन, जनताको कन्सर्न हो नि त्यो त, जसको चाहिँ घर उभिएको छ त्यसको पनि कन्सर्न हुन्छ नि फुटपाथमा, हुँदैन?
कन्सर्न त हुन्छ, अधिकार हुन्छ।
अनि अधिकार पनि हुन्छ, कन्सर्न पनि हुन्छ, कर्तव्य हुन्छ। जस्तो तपाईँलाई अमेरिका त बस्नु भएको छैन, अमेरिकामा के हुन्छ भनेदेखि त्यो फुटपाथमा जसको घर उभिन्छ नि त्यो आइस पऱ्यो गिर्यो भने त्यो फुटपाथको ऊ चाहिँ नि नगरपालिकाले हुत्याउँदैन, सडकको चाहिँ नगरपालिकाले फाल्छ, फुटपाथको चाहिँ त्यो घरवालाले फाल्नुपर्छ। थाहा छ है तपाईँलाई, त्यो दायित्व हो।
त्यो त दायित्व हो नि।
त्यसैले फुटपाथ ठ्याक्कै जहाँ फुटपाथबाट त्यो उसमा आडमा चाहिँ नि बसेको घर छ नि, त्यसको त आँगनै हो नि फुटपाथ भनेर, होइन र? त्यस कारण उसको मतलब कन्सर्न छ क्या त्यसमा।
तानाशाही प्रविधि भनेर लेख्न थालिसके बालनको होइन। बिस्तारै रविलाई सिद्ध्याए, एक हिसाबले नैतिक रूपमा त रविलाई टोटल्ली सिद्ध्याए होइन।
होइन कसरी सिद्ध्यायो भन्नु, रवि आफै सकियो भने कसले सक्यो?
अब बालनको पालो हो, त्यही पनि लागि पऱ्यो नि त, तर एक्सपोज त भएको थिएन नि त।
के लागि पर्नु? केपीले दुईचोटि उप प्रधानमन्त्री बनाएर एउटा साधारण मान्छेलाई उप प्रधानमन्त्री दुईचोटि बनाएको केपीले हो, अनि के को सिद्ध? कसले सिद्ध हो ल बताउनु त।
केपीसँग सम्बन्ध किन बिग्रियो रविको?
कि केपी मान्छे चाहिँ युज एन्ड थ्रु के मतलब केपीको अर्थ के हुन्छ भने मान्छेलाई लगेर माथि बनाइदिने, त्यसपछि त्यो आफै सकिन्छ कि
तपाईँले भन्नुभएको थियो नि ओलीको के रविको नेचर चाहिँ कस्तो रहेछ भने टाउकोमा टेक्ने, माथि जाने अनि त्यसलाई थिचिदिने,
टेक्ने।
तल भसाइदिए।
भन्नुभएको थियो होइन, त्यसलाई भस्याइदिने अनि आफू माथि फेरि अर्कोलाई समात्ने अनि त्यो माथि जाने भन्नुभएको थियो।
हो हो
केपी त्योभन्दा चलाक हो? को चाहिँ बढी चलाक त्यसमा?
केपी चलाक नि।
केपी चलाक?
अब यो रवि भने अब केटाकेटी पारेको मान्छे, गफै गरे भरमा काम होइन, गफै गरे भरमा चाहिँ मतलब के भने ठुलो आवाज गफ होइन भएर मान्छेलाई चाहिँ नि हिप्नोटाइज गरे जस्तो गर्ने। केपी त तरिकाले गर्छ नि, उसको त ब्याकग्राउन्ड छ, बुढो छ, मतलब जान्न छ, टुक्का हाल्न जाने छ, गफ गर्न जाने छ, रिसाउँदैन। अब अहिले रविको जुनसुकै कुरा गर्दा पनि एकदम एग्रेसिभ हुन्छ, एकदम चाहिँ नि मिठो कुरै छैन, मिठोपन नै छैन, छ त छैन, ठुल्ठुलो स्वरले कुरा गरिरहेछ। उसले जेसुकै गल्ती गरे नि केपीले उसको गल्ती थाहा नै छैन भनिदिन्छ होइन। अर्काको चाहिँ मतलब के भनौँ केही नभएकोलाई त्यो चाहिँ सिद्धिन्छ, खत्तम हुन्छ, यो भ्रष्टा हो भनिदिन्छ। त्यस्तो गर्नु हुँदैन नि, सबैको इज्जत हुन्छ होइन, सबैलाई चाहिँ तरिकाले चाहिँ मतलब मान्नुपर्छ, कानुनद्वारा मान्न पनि त तरिका चाहियो नि।
माओवादी त आगो भएको जस्तो छ त। हिजो त केपीमाथि खन्ने त हेर्नु भएन, वर्षमान पुन त जुरुक्कै उठेर हाम्रो कार्यकर्तालाई गाली गर्न आउनुभएको तपाईँ भनेर दिनुभयो।
तर रुलिङ पनि त गरे नि सभामुखले, लाज हुन्छ नि त त्यो प्रधानमन्त्री ऊ आफैले बनाएको हो त्यो सभामुखलाई होइन। सभामुखले चुप लगाएर बसेन नि, वर्तमान पुनको रेस्पोन्स गरे नि, राम्रै कुरा हो त्यो।
एउटा सेइङ छ क्या, के भने जहाँ गरिबी त्यहाँ कम्युनिस्ट फर्स्ट आउँछ भन्छन् क्या होइन। र एक हिसाबले भन्यो भने कम्युनिस्टहरू चाहिँ गरिबको पार्टी भनेर पनि नेपालमा धेरैजनाले हिजोको दिनमा कम्युनिस्ट जोइन गरे भन्छन्। मलाई आनन्द सन्तोषी राईजीले पनि भन्नुभएको थियो, त्यति बेला त कम्युनिस्ट भनेको हामीलाई कम्युनिस्ट सिद्धान्तको बारेमा केही पनि थाहा थिएन, कम्युनिस्ट भनेको किसानको पार्टी भनेर हामीले जोइन गरेका हौँ, पछि बुझे पछाडि कम्युनिस्ट भनेको यस्तो रहेछ भने पछाडि म चाहिँ डेमोक्रेट भएँ, काङ्ग्रेसतर्फ आएँ भन्नुभएको छ होइन। अब अहिले उहाँहरूको सरकार आउने बित्तिकै हेर्नुहोस् न, पहिलो निर्णय चाहिँ बिजुलीको तार जोडिदिने होइन, त्यत्रो 22 अर्ब बक्यौता तिर्न बाँकी हुँदाहुँदै पनि व्यापारी तपाईँको उद्योगहरूलाई चाहिँ बिजुलीको तार जोडिदिने अथवा विद्युत जोडिदिने निर्णय उहाँहरूले गर्नुभयो। तर गरिबको लागि त उहाँहरूले निर्णय गर्नु भएन।
निर्णय गरेको छैन, निर्णय गरेको छैन, निर्देशनमा निर्णय होइन नि त, निर्णय टेलिफोन गरिरह्यो भने
ठाडो निर्देशन भनेको के हो त? निर्देशन दिन पाइन्छ? ठाडो निर्देशन के हुकुमी शासन हो र?
होइन त, अरू माने पनि त छैन नि, प्राधिकरणले मानेको छैन, जोडेछ
कुलमानले मात्रै नमानेर प्राधिकरणमा पनि दबाब आइसक्यो, समितिले उहाँ तपाईँको जोड्न निर्णय गर्ने भनिसक्यो,
होइन। प्राधिकरणमा अहिले चाहिँ कहाँ समितिले होइन, प्राधिकरणको नियमन गर्ने एउटा अधिकारी काउन्सिल छ होइन, त्यसले त्यसको चाहिँ अध्यक्षले चाहिँ नि भनेको हो, त्यसको अधिकार चल्दैन नि त्यो
ऊर्जा मन्त्रीले भने होइन हिजो मात्रै ऊर्जा मन्त्रीले पनि भनिसके।
भनेर हुन्छ। लेखेर देऊ त, कसले लेख्छ,
त्यसरी चौतर्फी दबाबमा पार्न पाइन्छ त?
पाइन्न। अहिले मैले के पनि सुनिसकेँ भने यदि चाहिँ म त जबरजस्ती दबाब दिएर म त के भने जोइन गर्नुपर्छ त्यो उद्योगीलाई भने अहिले कर्मचारी उठ्दैछ।
ए कर्मचारी उठ्दैछ, कुलमानले राजीनामा दिला
कर्मचारी उठेपछि कुलमानले किन गर्नु राजीनामा? यिनीहरू लेखेर नि दिएको छैन नि त।
होइन? हिजो कुलमानलाई हटाएर हितमान साकेलाई बनाएको होइन भने
ठिक छ त, हितमान शाक्यलाई हटाएर फेरि कुलमान आयो नि त,
त्यो त अर्को सरकार आएपछि पो आयो त।
त्यो ठिक छ। भोलि यो अर्को सरकार आएर फेरि कुलमान खोली हुन्छ नि,
तर कुलमानको पक्षमा त्यत्रो आन्दोलन हुँदा हुँदै पनि केपी ओलीले चाहिँ उनलाई हटाएर अर्को बनाएको होइन।
त्यो ठिक छ त। अब फेरि पनि म त के भयो भने फेरि के गर्ने भन्नुहोस् त, त्यो हुनसक्छ नि। तिनचोटि प्राइम मिनिस्टर हुनसक्छ केपी होइन, कुलमान तिनचोटि हुन सक्दैन, कुलमान तिनचोटि हुन्छ।
जस्तो कुलमानले गरेको निर्णय ठिकै बेठिक तपाईँको नजरमा के?
ठिक, एकदम ठिक
यहाँ त अहिले कुलमानको विरोध गर्न थालेपछि मान्छेहरू हेर्नुहोस् त।
होइन, कुलमानले गरे एकदम ठिक हो। बक्यौता चाहिँ म त के भने पहिले तिर्नु पऱ्यो, होइन भने के कारणले बक्यौता म त बाँकी भएको धरोटी राखेर म त के भने निर्णय गर्नु पऱ्यो।
अब तपाईँको हिजो त्यो दाहाल होइन, भानुभक्त दाहाल होइन त, माओवादीको सांसद राजन दाहालको अनुसार त लाल आयोगको प्रतिवेदन होइन, तपाईँको त्यही उसको पनि प्राधिकरणकै पनि प्रतिवेदन, सबै तपाईँको एउटा समिति बनेको त्यो समितिको पनि प्रतिवेदन सबैले त त्यहाँ तिर्नुपर्छ भनेको छ। त्यही अनुसारै प्राधिकरणले चाहिँ विद्युत काटेको हो भन्नुभएको छ उहाँले।
हो हो
केपी ओलीले अस्ति संसदमा पनि यो 9 वर्षको अगाडिको कुरा हो भन्नुभएको छ।
9 वर्ष होइन, यही कोभिड टाइमको हो, यही 9 वर्ष पनि होइन, अहिले भर्खर 3 वर्ष 4 वर्ष कोभिड हो, त्यही टाइमको हो।
अनि कोभिडभन्दा अगाडि के होला? कोभिडमा त थिएन नि त।
त्यस कारण चाहिँ यो चाहिँ तिर्नुपर्छ, कति तिर्नुपर्छ धरोटी राखेर चाहिँ म त के भने निर्णय गर्नु पऱ्यो। म तिर्छु, यस्तो निर्णय भएर तिर्छु भनेर सम्झौता गर्दा भइहाल्छ नि, भागेर जाने होइन, नासेर जाने होइन।
जसरी होस् सबै सरकार चाहिँ व्यापारीहरूकै लागि मात्रै काम गर्ने रहेछन् क्या होइन।
हो, सबै सरकार व्यापारीको लागि काम गर्ने र नेपालको चाहिँ जति पनि सम्पत्ति व्यापारीलाई बुझाउने, अब जग्गा पनि बुझाउने, ऊ पनि बुझाउने, सबै चाहिँ खोला नाला पनि व्यापारीलाई बुझाउने, बैङ्क पनि सबै व्यापारीलाई बुझाउने, सबै व्यापारीलाई बुझाएको छैन त। बैङ्कमा सबै मारवाडीले चाहिँ म त के धराढ्य मान्छेहरू चाहिँ ब्याङ्कका मालिक छन्।
के गर्नुहुन्छ त? सेनाको 75 अर्ब पनि त त्यही मारवाडीकै ब्याङ्कमा होला,
त्यही मारवाडीको ब्याङ्कमा छ हेर्नुहोस्,
प्रहरीको पनि तिनीहरूकै ब्याङ्कमा छ।
त्यो ब्याङ्क टाटो हो भनेदेखि कसले तिर्नु? ब्याङ्क करप्सन घोषित गर्नु बेर छैन। एनआइसी एसिया भन्ने छ नि, त्यो त समाप्तै भइसक्यो। अहिले कुमारी ब्याङ्कको फेरि त्यही पालो छ।
जस्तो यो एउटा कुरा के आयो भने नि, स्काउटको जग्गा 12 रोपनी जग्गा तपाईँको कब्जा गरेर बसेका व्यक्ति अहिले ऊर्जा मन्त्री हुनुभएको छ दीपक खड्काजी, होइन त? अदालतले आदेश दिइसक्यो, तर उहाँले त्यो जग्गा छोड्ने त परै जाओस्, त्यो एग्रिमेन्ट अनुसारको भाडा पनि तिर्नु भएको छैन भनेर समाचार आइरहेछ। अब अहिले अर्को समाचार के आइरहेछ भने 2 अर्ब 55 करोड रुपियाँ चाहिँ बक्यौता तिर्न बाँकी, अनि त्यसको टोटल चलअचल सम्पत्ति चाहिँ जम्मा 2 अर्ब चान्चुन मात्रै छ भनेर डिडिसीको बारेमा आइरहेछ कि डिडिसी खाने अर्को खेल सुरु भयो भन्दैछन्।
डिडिसी त खायो नि, धेरै धेरै चाहिँ तपाईँको कृषि मन्त्री, उद्योग मन्त्री मतलब जब मधेसवादी मान्छे भए नि, अनि त्यहाँ गएर चाहिँ आफ्ना कार्यकर्ता गएर अध्यक्ष बनाउने, आफ्नो कार्यकर्ता गएर म्यानेजर बनाएर त सिधै आयो, सबै समाप्तै गर्ने
2 अर्बको मात्रै छ त सम्पत्ति, यहाँ त धेरै सम्पत्ति छ भन्दैछन्। तर जमिन त अझै पनि अरबौँको छ, त्यति किन काठमाडौँ मात्रै भएको जमिन होइन, अरू जिल्लाहरूमा पनि धेरै ठाउँमा जमिन छ, त्यो पनि सेन्टर पोइन्टमा जमिनहरू छ होइन, त्यही जमिनमाथि आँखा लाउँदैछन् भन्दैछ।
छ त डिडिसीको हो, त्यही हो। उयो तपाईँको यातायात व्यवस्था, यातायात संस्थान कसरी गयो थाहा छ है तपाईँलाई?
थाहा छैन, अलिकति बताइदिनुहोस् न।
यो अब महेन्द्रको पालामा के थियो भने राजा महेन्द्रको टाइममा यो सबै किसिमको चाहिँ मतलब के भने संस्थालाई मतलब के भने एकीकरण गरेर उद्योग धन्दा अथवा चाहिँ नि कारोबार व्यापार सञ्चालन गर्ने गर्थ्यो। त्यसमा के भयो भने तपाईँको यातायात संस्थान पनि खडा गरे राजाले। यातायात संस्थान खडा गरेपछि अब यो यातायातको चाहिँ मतलब के भने यो जति पनि सामानहरू बोक्ने छ नि, सरकारी सामान बोक्ने, त्यो यातायात संस्थानको ट्रकले बोक्ने हो, ट्रकै त्यो यातायात संस्थानको ट्रक चल्यो चल्यो चल्दै गएपछि चल्दै चल्दै गयो। अब यातायात संस्थानमा चाहिँ अब त्यो पुरानो के अरे रेलवेको चाहिँ जग्गा पनि त्यसैमा हालिदियो। अब वीरगन्जको चाहिँ त्यत्रो प्लेटफर्म, रक्सोलमा त्यत्रो प्लेटफर्म,
वीरगन्जमा पनि थियो प्लेटफर्म, कहाँनिर?
ठुलो प्लेटफर्म थियो अरे, करिब करिब तपाईँको चाहिँ नि 50 बिघाभन्दा बढीको प्लेटफर्म थियो।
कता त्यो ड्राइपोर्ट भएतिर हो क्या?
त्यो ड्राइपोर्ट भएतिर होइन, ड्राइपोर्ट भने त जङ्गल भइहाल्यो नि।
कता त?
यो तपाईँको ठ्याक्कै उस घन्टाघर छ नि, ठ्याक्कै घन्टाघर जोडियो ल, सेन्टरमै घन्टाघर जोडिएर तल श्रीपुरसम्म पुग्थ्यो होइन।
ए अँ, त्यस सेन्टरमै।
अब हामीले त रक्सोलबाट ट्रेन चढेर हामी वीरगन्ज आउने, वीरगन्जबाट ट्रेन चढेर चाहिँ अम्लेगन्ज आउने, हामीले युज गरेको ट्रेनहरू
वीरगन्जबाट अमृतगञ्जसम्म थियो रेलवे?
रक्सोलदेखि वीरगन्ज, अनि त्यही रेल चाहिँ मतलब अम्लेगन्ज जान्थ्यो।
अँ, वीरगन्जबाट
वीरगन्जबाट अम्लेगन्ज 1 रुपियाँ 25 पैसा टिकट रक्सोलबाट चढेको रे भाइ, के भन्ने यो कहिलेसम्म चल्यो भने 22 साल 23 सालसम्म चल्यो नि।
चढ्नु नै भएको हो? कहाँ गयो त्यो अहिले? लिक पनि छैन।
त्यही त कुरा गर्दैछु म अहिले, त्यही त कुरा गर्दैछु म है।
अँ अँ प्लिज।
अब त्यसपछि यातायात संस्थानले त्यो चाहिँ अकुपाई गर्यो। अब उता त इन्डियाको हो, इन्डियाको त मतलब के भने हामीले अब अकुपाई गर्ने कुरो भएन। इन्डियामा चाहिँ लिजमा ल्याएको थियो, के ल्याएको थियो, त्यो प्लेटफर्म इन्डियाको प्लेटफर्म इन्डियाबाट आउनु पर्ने, त्यो हामीले क्लेम गर्ने कुरो भएन। त्यसपछि तपाईँको प्लेटफर्म चाहिँ नि ठुलो प्लेटफर्म वीरगन्जको प्लेटफर्म र चाहिँ अम्लेगन्जको प्लेटफर्म चाहिँ यातायात संस्थानलाई दियो। त्यहाँ तपाईँको घरहरू बनिएको थियो कि, मैले भने करिब 50 बिघा जमिन भनेपछि तपाईँ घरहरू सानो ड्राइभरहरूको, क्लिनरहरूको, टिकट टिटी बाबुहरूको, प्रशासनको चाहिँ म्यानेजरको घर सानो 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 त्यो तपाईँको चाहिँ नि रेलवे स्टेसनको बगलमा त्यस्तो घरहरू हुन्थ्यो, लामो एकदम फुटबल खेल्ने ग्राउन्ड थियो भनौँ न त्यो बिचमा, त्यस्तो किसिमको थियो। हेर्नुहोस् ठ्याक्कै कहाँदेखि सुरु हुन्थ्यो भने त्यो अहिलेको घन्टाघर छ नि, त्यो घन्टाघर घरबाट उत्तरतर्फ, अनि तपाईँको चाहिँ त्यो चाहिँ नि जग्गा हेर्नुहोस्, त्यो यातायात संस्थान जब कोल्याप्स भइसकेपछि यातायात संस्थानका चाहिँ नि सबै ड्राइभर खलासीदेखि लिएर त्यहाँको कर्मचारीले क्लेम गरे र हामीलाई बोनस चाहिन्छ, यहाँ चाहिन्छ, उहाँ चाहिन्छ, हामीलाई चाहिँ डिभिडेन्ड चाहिन्छ होइन, कैयौँको तलब। अनि लास्टको सरकारले आफैले के निर्णय गर्यो भने ल त्यो प्लेटफर्म बेचेर आएको पैसाले यिनीहरूलाई बाँडिदिनु भन्ने निर्णय गरिदियो। त्यो प्लेटफर्म अहिले छैन।
कति सालमा हो त्यो निर्णय?
कुन साल यो पञ्चायती टाइममा 22-23 सालसम्म त ट्रेन चलेकै हो।
पञ्चायती टाइम।
हेर्नुहोस् अब आफ्नै आँखाले देखे त्यो ट्रेनको नाउँ Nepal government railway,
Nepal government railway,
NGR नामै, NGR Nepal government railway, Nepal गभर्मेन्टको रेलवे भनेको।
NGR।
यो चाहिँ रक्सोलदेखि तपाईँको अम्लेखगञ्जसम्म चल्थ्यो है।
तपाईँले भन्नुभएको थियो नि जसरी वायु सेवा निगम घाटामा देखाएर वायु सेवा निगमको पनि जग्गा खाने दाउ गर्दैछन् अथवा वायु सेवा निगम नै चाहिँ अर्को कुनै एउटा प्राइभेट एयरलाइन्सलाई बुझाउने प्रपञ्च गर्दैछन्,
त्यही हो। अब यतिलाई बुझाइहाल्छ नि, अब सजिलो छ। यो सबै गरेकै केपी ओलीले। प्रधानमन्त्री छ अहिले, लाजै लाग्छ मलाई भन्न पनि, कति केपी ओलीको विरोध गरे हेर्नुहोस् त मलाई
विरोध गरे जस्तो भन्यो भने होइन। तर हो नि, तर प्रपञ्च त्यही हो नि, डिजाइन त्यही हो नि त।
भन्यो भने मान्छे डिजाइन त्यही हो। डिजाइन तपाईँको चाहिँ के भने ओलीको सबभन्दा नजिकको व्यापारी भनेको तपाईँको चाहिँ नि के अरे यो यति ग्रुप है। यति ग्रुपले ओलीलाई उठायो, ओलीले यति ग्रुपलाई उठायो, यो त सबैलाई थाहा छ। यदि अब हेर्नुहोस् कतिसम्म छ, 78 सालमा यति बदमासी गर्यो, 78 सालमा प्राइम मिनिस्टर केपी ओली थिए। बदमासीको हद हुन्छ नि। तपाईँको नेपाल ट्रस्टको जमिन यो उसले यति इयरले 75 सालसम्मको लागि लिएको, 82 सालसम्मको चाहिँ लिजमा लिएको थियो,
गोकर्ण फरेस्ट रिसोर्टको जग्गा
राइट, बुझ्नुभयो। अब म भोलि प्रधानमन्त्री हुन्छु हुन्न मलाई थाहा छैन, म हुँदाखेरि नै गर्नु पर्यो भन्ने हिसाबले क्याबिनेटबाट निर्णय गरेर 78 सालमा चाहिँ मतलब 82 सालदेखि चाहिँ लागू हुने गरी 25 सालको चाहिँ मतलब लिज एक्सटेन्ड गर्यो। त्यस्तो पनि हुन्छ क्या, त्यस्तो पनि हुन्छ क्या बताउनु त। लिज भने त के भने सिद्धियो भने कम्पिटिसन गराउनु पऱ्यो, आह्वान गर्नु पऱ्यो, ए रोपनीको कति पैसा तिर्छौ भन्नु पऱ्यो, त्यहाँको घरको कति पैसा तिर्छौ भन्नु पऱ्यो सालको यो महिनाको,
त्यही पनि क्या आरामले भन्छन् है केपी ओली, कस्तो आरामले भन्छन् कि होइन, मैले कसलाई भ्रष्टाचार गरेको छ भन्छन् होइन।
होइन। यसै अझ भन्दा मैले भ्रष्टाचार गरेको छैन। हिजो मात्रै तपाईँको सदनमा हेर्नुहोस् न, लाजै छैन मलाई त। त्यो हेर्दा हेर्दा टेलिभिजन हेरिरहेको छु, हेर्दा हेर्दै मलाई चाहिँ टेलिभिजन बन्द गर्नु मन लाग्यो। थुकौँ कहाँ थुक्नु जानु, आफ्नै टेलिभिजनमा पर्छ,
थुक्नु मलाई
थुक्न मन लाग्यो मलाई, भन्नुहोस् त। अब अहिले भन्दैछु नि त, ऊ 78 सालमा मतलब प्राइम मिनिस्टर हुँदा यतिको चाहिँ लिज चाहिँ 82 साल, अहिले 81 साल छ है, तपाईँ बुझ्नुहोस्, अहिले चलिरहेको 81 सालको साउन हो यो, होइन त।
82सँग लिजै थियो।
82 सालसम्म लिज बाँकी लिजमा त 25 वर्ष चाहिँ मतलब के अरे एक्सटेन्ड गरेर लिज चाहिँ मतलब के भने गर्ने, उसलाई अधिकार कसले दियो?
अरू कुरा छोडौँ न सर, तपाईँको नेपाल एयरलाइन्सको एउटा न्यारोबडी, दुईवटा न्यारोबडी जहाज ग्राउन्डेड टु ग्राउन्डेड लामो समयसम्म बस्यो। अहिले एउटाको चाहिँ इन्जिनै छैन अरे, एउटाको इन्जिनै छैन अरे होइन।
अब त्यो सबै
तर चारवटा प्लेन चाहिँ हिमालयन एयरलाइन्सले कस्तो मजाले एयरफोर्स चलाइरहेछ एभ्री डे।
अब हिमालय एयरलाइन्स भनेको नि यतिको के बुझ्नु न तपाईँ, तपाईँ बुझ्नु न, होइन।
त्यही त बुझौँ न कुरा, व्यापारीलाई कति सहज छ हेर्नुहोस् है।
अब तुम्हारे जुते तुम्हारे सर पर, बुझ्नु। अब त्यो यतिले नै त्यो खानको लागि यतिको मान्छे लगेर चाहिँ डाइरेक्टर बनाएको छ, यही केपीले, फेरि यही बदमास केपीले वायु सेवामा पनि यसको मान्छे लगेर राखेको छ अहिले सञ्चालक समितिमा।
वायुसेवामा पनि
खुसुक्क एउटा पसाल नै हो नि।
अनि निर्णय रिता सिंहले गर्दा त निर्णय भइहाल्छ।
अनि हेर्नुहोस् त, अहिले बृहस्पति चाहिँ उसले के जमेर खाइरहेको छ। रिता
छुन सक्छ नि त, ऊ पक्राउ पुर्जी जारी गरेर रविले, अब रविलाई पक्राउ पुर्जी जारी गर्छन्।
रविले त गरे होइन,
कसले गर्यो? सिआइबीले गरे, कसले गर्यो?
सिआइबीले गर्यो, त्यो सिआइबीले गर्यो, रविले गरे होइन कि। यो त पहिलेदेखि मतलब के हो भने तपाईँको चाहिँ उसमा थियो, यो अन्डर इन्भेस्टिगेसन थियो।
त्यो त बुझेँ, तर निर्देश नपाइकन त गर्दैन होला नि।
अब मेरो त किन तुरन्त समातेन त? त्यो उठाएर पक्राउ पुर्जी पाएको 24 घन्टाभित्र चाहिँ सिरोहियालाई समात्न सक्यो, रिता वैद्यलाई किन समातेन बताउनुहोस् मलाई।
बिचरो प्यारालाइसिस हुनुहुन्छ उहाँ,
प्यारालाइसिस भएर हुन्छ संसार चाहिँ उसको सम्पत्ति खाने, राष्ट्रको सम्पत्ति खाने, अनि प्यारालाइसिस हुनुहुन्छ भने उहाँलाई चाहिँ मतलब पक्राउ पुर्जी गरेर अस्पताल भर्ना गर्ने हो भने कारबाही त गर्नु होइन, अरूलाई पनि त गर्नुपर्छ नि। त्यहाँ तपाईँको कोही मारवाडीहरू छन् त्यहाँ,
कहाँ छुन सकिन्छ भने के कुरा गरेर हृदयसम्म मारवाडीहरूलाई छुन सकिन्छ?
अनि छुन सकिन्न भने त ठिक छ।
नाम मात्रै मारवाडी भन्ने नाम मात्रै जोड्यो भने पनि साइबर क्राइम हाल्छन्।
अनि मैले यो गरेँ ऊ गरेँ भने किन उफ्रिनु रविले?
हिजो रविलाई उहाँ दनक दिइसके उसले, विनोद चौधरीले स्टन्टको राजनीति धेरै टिक्दैन भन्ने थालिसके।
हो, विनोदको पनि त्यही हो, उसको नि स्टन्टको राजनीति हो नि। पैसा छ भन्दैमा जे पनि गर्न पाइन्छ विनोदले, जे पनि बोल्न पाइन्छ। यी सबै एउटै क्याटेगोरीको नि। विनोद त अस्ति गएर केपी कहाँ गयो,
जग्गा त धेरै ठाउँमा पो विवाद रहेछ है उहाँको सिजीको त, त्यही सतुङ्गलको विवादमा रहेछ।
ए कहाँ
अहिले यहाँ कहाँ थापाथलीको भनेर लेखिरहेछन् होइन, कता कताको। अब हामीले भन्यो भने त फेरि साइबर क्राइम हाल्न पनि डर लाग्छ, धेरै बोल्न त भएन होइन। त्यही पनि आएको आइ आएको आइ सर,
अब हालिदिन्छ नि, हालिदिन्छ नि, यिनीहरू हाल्नु बेर छैन तपाईँलाई।
त्यही त। तपाईँ मलाई जेलै पठाउने चाहिँ गर्दै हुन्थ्यो।
तपाईँलाई हाल्नु बेर छैन, बुझ्नु भएन।
ओलीले के भन्थ्यो भने अर्को साल त्यहाँ कुस्मा जाने ट्रेनको टिकट काट्न चाहिँ कहाँ बस्नु भनेको थियो नि, पोखरामा बस्नु, कुस्मा जाने ट्रेनको टिकट काट्नु भनेको थियो क्या।
पोखरामा ट्रेनमा
हामी मूर्ख हौँ कि नेपालीहरू होइन? हामी साँच्चीकै त्यो सबैभन्दा लोएस्ट आइक्यू भएको भनेर जसरी हामीलाई एउटा इन्डेक्सिङ गरेको छ, साँच्चीकै हाम्रो आइक्यू एकदमै लो हो कि? नेपालको पहाडी बाटोमा साँच्चीकै ट्रेन फिजिबल छ? पहिलो प्रश्न है। अर्को प्रश्न, अहिले इस्ट वेस्ट जुन बनाउने भनेर अस्ति सर्वेको नाममा गएको एउटा गाडी नै जलाए, यद्यपि त्यो सर्वेको होइन रहेछ, गुगल म्यापिङको रहेछ भन्ने कुरा आयो चितवनमा होइन। तपाईँको जग्गा अधिग्रहण गर्दैछन् होइन त्यो रेलवे ट्र्याक बनाउनको लागि। इस्ट वेस्ट रेलवे उहाँको महत्त्वाकांक्षी योजना भनिएको छ, तर इस्ट वेस्ट रेलवे फिजिबल छैन, यो हामीलाई इकोनोमिकल्ली भाएबल हुँदैन भनेर त्यही रेलवेको प्रमुख भएका मलाई गुरु भट्टराईले भन्नुभएको छ कि। गुरु भट्टराई त रेलवे प्रमुख भएका एकचोटि
म चिन्दिनँ,
त्यो एमालेकै त भन्ने
त्यो भइहाल्यो त, उहाँले होइन भन्नुभयो, आधिकारिक मान्छे होइन भने सिकिहाल्यो।
होइन, तर नेपाल जस्तो सन्दर्भमा नेपालको कन्टेक्समा यो फिजिबल छैन। हेर्नुहोस् न, हाम्रो हाइवे कतिवटा छ, मध्य पहाडी हाइवे होइन, पृथ्वी राजमार्ग, तपाईँको तल इस्ट वेस्ट हाइवे छ, तल हुलाकी राजमार्ग बन्दैछ, 6-6 लेनको 3वटा हाइवे बन्दैछ, माथिको 6 लेनको नबने पनि 2 लेनको त बन्छ।
मतलब
अनि यो सबै ठाउँमा हाम्रो अधिग्रहण गर्ने, अनि हामी एग्रिकल्चर चाहिँ कहाँ गर्ने छ?
अब हेर्नुहोस्, यो प्लानिङ स्यानिङ केही होइन, त्यो देखाएर चाहिँ नि ऋण लिने। एक दिन चाहिँ तपाईँको चाहिँ श्रीलङ्काले चाइनालाई बुझाएको जस्तो एउटा ठाउँ ठाउँ बुझाउँदै जाने कि डिजाइन त्यो पो त हो।
उयो अहिले के भन्छ, पोखरा एयरपोर्ट बुझाउने भने जस्तो
पोखरा एयरपोर्ट बुझाउने बेला भइसक्यो।
कोसँग लिने सर? त्यसको हर्जना हामीले कोसँग लिने भन्नुहोस् त?
केपी ओली छ, रविन्द्र अधिकारी छ।
हामीलाई सोधेर बनाएको हो यो प्रश्न किन कोही उठाउँदैन भने क्या?
होइन सुन्नु त, मैले बताइहालेँ नि, रविन्द्र अधिकारी र केपी ओलीको चाहिँ बिचमा चाहिँ यो चाहिँ साँठगाँठ मिलेर मान्छे ल्याएर चाइनाको चाहिँ ब्याङ्कलाई ल्याएर कमिसन खाएर चाइनाको ब्याङ्कबाट लोन लिएको छ। त्यसरी लिन पाइन्छ ब्याङ्कबाट? चाइनाको ब्याङ्कबाट लिन पाइन्छ? चाइना सरकारबाट होइन, ब्याङ्कबाट।
एक्जिम ब्याङ्क
अनि त्यो एक्जिम ब्याङ्कले त पैसा छोड्दैन, 2% ब्याज छ। हेर्नुहोस् त, ल बताउनुहोस् अब कसले गरे भने म त ठाडै भनिदिइहाल्ने, ल होइन भोलि मलाई कारबाही गर्नु छ भने गरोस्, तपाईँलाई गरोस् भने तपाईँ पनि तयार हुनुहोस्। यो चाहिँ म त के भने गण्डकी एयरपोर्टले टाट बनाइसक्यो, अब गण्डकी के पोखराको एयरपोर्ट चाहिँ नि लिजमा दिनुपर्ने अवस्था आइसक्यो। कसलाई? त्यही फाइनान्सरलाई। अब ब्याज नतिरेपछि दिनु पऱ्यो परेन,
अनि लुम्बिनीको एयरपोर्ट चाहिँ के हो? त्यो पनि त काममा लाग्ने त नि।
त्यो पनि काम लाग्दैन थियो। अब त्यो लुम्बिनी एयरपोर्टको त एसियन डेभलपमेन्ट कि कसले चाहिँ फाइनान्स गरेको छ वर्ल्ड ब्याङ्कले है, एडिबी कि अथवा त्यो चाहिँ उसले उछल टाउट हो।
एडिबीको
यो त तपाईँको हामीलाई थाहा छ चाइनाको चाहिँ एक्जिम ब्याङ्कले गरे
33 अर्ब पो पुगेको रहेछ जग्गा अधिग्रहण सहितको टोटल लगानी।
हो। अब भन्नुहोस् त,
यता पनि 24 अर्बभन्दा बेसी पुगेको भन्ने कुरा छ। कसलाई सोधेर गरियो सर?
22 अर्ब त यिनीहरू 21 अर्ब त चाहिँ कन्स्ट्रक्सनमै लागेको हो, ठेकदारले लिएर गयो है। त्यसमा चाहिँ 7 अर्ब खर्च भयो होला, 14 अर्ब यिनीहरूले बाँडे, कसले कसले बाँडे। त्यो त मूल मान्छे त गइसक्यो बिचरा।
उहाँको श्रीमती नै अहिले मन्त्री हुनुहुन्छ सर, नभनौँ त्यस्तो।
हुनुहुन्छ मन्त्री,
ल मन्त्री भयो नि त, भएको नि।
खै थाहा छैन मलाई कति मन्त्री बन्छ र कसरी हामीले हिसाब राख्ने भने।
अहिले मन्त्री हुनुहुन्छ विद्या भट्टराई मन्त्री हुनुहुन्छ। उहाँ के मन्त्री हुनुहुन्छ चाहिँ मैले ए शिक्षा मन्त्री हुनुहुन्छ अरे।
अब यो मन्त्री हो कि मतलब के भनेदेखि मन्त्री हुनुहुन्छ भन्ने त तपाईँको चाहिँ मतलब के भने यो पार्टीको चाहिँ नि झोलेहरूको कतिवटा नाम हामीलाई कण्ठ हुन्छ बाबा। आज मन्त्री हुन्छ, पर्सि खुस्किन्छन्, पर्सि हुन्छन्, निकोर्सी खुस्किन्छन्, हामीलाई थाहा हुँदैन नि त। फेरि यिनले के काम गर्छन् भने के चाहिँ हामीलाई तातो साह्रो कुन चाहिँ मतलब मन्त्री गरेर कति राम्रो काम कसले गर्यो बताउनुहोस् त।
त्यही त, अब गर्न सक्ने मान्छेहरू लगेनन्। ऊ हेर्नु न, ज्ञानबहादुर साईलाई मन्त्रीको अफर त गरेको रहेछ तर जानु भएन छ। देउवाले मन्त्रीको अफर गर्नुभएको रहेछ भनेर हिजो टाइटल हालेको छन् ऋषि धमलाले।
होइन होइन, अब सुन्नु न, अब एउटा कुरो के छ, रविले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ मतलब के भने देउवाले चाहिँ अफर गरे भनेर हल्ला भयो भएन, त्यस्तै हुन्छ कि पार्टी जाँदैन, ज्ञानेन्द्रको जान्छ, नचाहिने कुरो नगर्नुहोस् न।
अब ऋषि धमलाको टाइटल हालेछ, मैले नपत्याउँ त भने कस्तो कुरा हुन्छ?
ल ऋषि धमला को हो?
मभन्दा ठुलो पत्रकार हो नि त ऋषि धमला।
ए स्वाट पत्रिका जो चाहिँ मतलब के भने न त्यसको बस्ने ठाउँ छ न चाहिँ सिद्धान्त छ, उसले कराउँदैमा तपाईँ चाहिँ पत्याउनुहुन्छ?
त्यत्रो घर छ, बस्ने ठाउँ छ अरे।
बस्ने भने उसको चाहिँ ग्राउन्ड के
ल हेर्ने, ज्ञानेन्द्र साईको खुलासा, ओली देउवाको मन्त्री प्रस्ताव अस्वीकार।
ल त्यो अब यो गफ नि यस्ता गफ दिएर चाहिँ चलाउनु पऱ्यो नि त फेरि।
ल हेर्नुहोस्, अब उहाँले यो व्यवस्था पल्टाउँदै हुनुहुन्छ तुरुन्तै, अब कस्तो कुरा हुन्छ?
त्यो चाहिँ छ ताकत है।
उहाँले भन्नुभएको छ, इन्टरभ्यूमा भन्नुभएको छ, यो व्यवस्था म जसरी पनि सिद्ध्याउँछु भन्नुभयो ज्ञानेन्द्र साईले।
कसले कसले ए यो व्यवस्था त पल्टाउनै पर्छ नि, त्यो त ठिक हो नि, यो व्यवस्था त पल्टाउनै पर्छ। ज्ञान साईलाई सपोर्ट म गर्छु नि फेरि।
तर मन्त्री चाहिँ किन अस्वीकार गर्नुभएछ भने क्या?
ल मन्त्री कसरी हुन्छ? कस्तो कुरा हुन्छ, पार्टी जाँदैन कसरी जान्छ?
यो किन लेखा त कि यो ऋषि धमलाले जे पाइ त्यही लेखा हो त? हेर्नुहोस् त ल, कि मैले पढ्नु यहाँ लेखे पढ्नु पढ्नु
जे पाइ त जे पाइ त्यही होइन त। पार्टी नजानी, पार्टीको पार्टीको प्रवक्ता चाहिँ मतलब के भनेदेखि त्यत्रो अथराइज हुन्छ।
ल ज्ञानेन्द्र शाहीको खुलासा, ओली देउवाको मन्त्री प्रस्ताव अस्वीकार।
ल अनि
त्यही त, पार्टीले विश्वास मत नदिने अनि कसरी पार्टी नै नगइकन उहाँलाई
त्यही त यसो भने होला त्यहाँ भन्नु अलिकति टाइटल चाहिँ मतलब के भने हामीलाई चारवटा मन्त्री दिन्छु भनेको थियो होइन, मलाई पनि यो मन्त्री दिन्छु भनेको थियो, तर हामीले चाहिँ भाग लिएनौँ भन्ने होला, अस्वीकार भने त्यही हो। त्यो त भनिहाल्छ नि
तर बिचरा मन्त्री बन्ने इच्छा चाहिँ धेरै रहेछ है हुटहुटी हाम्रो ज्ञानबहादुर शाहीजीलाई।
कसलाई। अब त्यो त भयो, मन्त्री नेपालमा मन्त्री बन्न पाए भइगयो, अरू के चाहियो त? राजा बन्न सकिन् होइन,
मन्त्री राजा जस्तै त हो नि होइन?
राजा जस्तो गाँडो भन्छ मन्त्री। 4 दिने मन्त्रीको के भाउ छ भने यहाँ अहिले हरेक चाहिँ घरमा जानुहोस्, गाउँमा जानुहोस्, चारजना मन्त्री, ए उहाँ भूतपूर्वजी हुनुहुन्छ भन्छ, चिया खाइराखेको हुन्छ, भूतपूर्व मन्त्री भइरहेको हुन्छ। कति सबै छ त यो मन्त्री के भ्यालु छ? न मन्त्री बन्न के क्राइटेरिया, कति पढ्या, कति विद्वान, कति समाजसेवी।
एउटा कुरा नबुझेँ क्या, हुन त म ज्ञानबहादुर शाहीको आलोचना धेरै गर्दिनँ, उहाँ एकदमै जिउँदो छोरो जस्तो लाग्छ होइन, निर्धक्क साथ बोल्नुहुन्छ होइन, छाती पिटेर होइन, हिम्मत साथ बोल्नुहुन्छ।
होइन राम्रो अहिलेसम्म उहाँको उनको राम्रो।
अनि फेरि उहाँ त फेरि चान्चुने मान्छे पनि होइन, भारतीय सेनाको हतियार पनि अडिट गर्नुभएको मान्छे होइन, उहाँले त होइन भारतमा बसेर सिए पढ्नु भएको मान्छे, सामान्य मान्छे त होइन उहाँ होइन। भनौँ न यहाँ तपाईँको भ्रष्टाचार विरोधी त्यत्रो अभियानमा लागेर होइन, एक्लै गएर जुम्ला गएर उहाँले चुनाव जितेर पनि आउनुभयो। तर त्यही ऋषि धमलाकोसँगको अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भने रवि लामिछानेलाई हामीले डेमोक्रेट्सहरू मिलाउँ अनि के भन्छ यता काङ्ग्रेसको उसमा चाहिँ सत्तामा जाउँ, तपाईँ हामी मिलाउँ, त्यो भन्दाखेरि चाहिँ हिजो रविको उहाँले आलोचना गर्नु भएन। आज चाहिँ फेरि उहाँ जति बेला पनि रवि र सुमनाकै विरोध गरेको गरेको हुनुहुन्छ। के सर यो नयाँमा पनि के विचलन हो, सैद्धान्तिक विचलन हो कि के नसम्झ्या हो कि नबुझ्या हो कि?
अब त्यो पर्सनल कुरामा अब टाउको नदुखाउँ। आज एउटा कुरा गर्छन्, भोलि एउटा कुरा गर्छन्, पछि अर्को कुरा गर्छन् है। अब हिजोसम्म त्यही चाहिँ मतलब रवि केपी शर्माको प्रिय पात्र थियो होइन, दुईचोटि उप प्रधानमन्त्री रवि केपीले बनाएको रविलाई होइन। अहिले अब रवि उसको लागि काँटा भइरहेको छ केपीलाई। केपीले समाप्तै गरेर छोडिदिन्छ। फेरि अहिले एउटा केस आयो उप प्रमुखको,
त्यो फेरि ओलीले कसरी ज्ञानेन्द्र शाहीलाई मन्त्री बनाउनु भने भक्तपुरमा एउटा र्यालीमा उनले के भनेका छन् भने विद्या तेरो सिन्दुर खोइ फलानु तेरो पोइ भनेर नारा लगाएका छन् हेर्नुहोस् अभियन्ता हुँदाखेरि। अनि केपी ओलीले विद्यादेवी भण्डारीलाई त्यस्तो भन्ने मान्छेलाई मन्त्री बनाउनु?
त्यो त उसको नोटबुकमा यो नोट गरिरहेको छ कि तपाईँले भनेको
केपी ओलीले योगेश भट्टराईलाई बनाएन हेर्नुहोस् है, फेरि राजीनामा दिएर जाने हो कि भने, अनि ज्ञानेन्द्र शाहीलाई बनाउनु त भने क्या
त्यो केपी शर्मा सबैलाई टेस्ट गर्छन् कि सट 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 टेस्ट गरेर गर्छन्। त्यो हुन सक्ने कुरै होइन। यसको बारेमा तपाईँलाई किन ज्ञानेन्द्र शाहीको बारेमा किन चिन्ता लाग्यो भने
होइन, यसो देखेँ अनि के बिचरा मन्त्री नबनाएर
अब होइन बिचरा बनिहाल्छन् नि, अब त्यही लाइनमा छन् क्या अरे, भोलि प्राइम मिनिस्टरै हुन्छन्, के भेट्छ, भइहाल्छ नि।
त्यो हुनु पऱ्यो नि त। यस्तो जिउ यस्तो तपाईँको हिम्मतिलो छोराहरू भएपछि पो देश अलिक समृद्ध हुन्छ जस्तो लाग्छ मलाई।
होइन अब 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 ठिक छ त, भइहाल्छ नि। अब
गृहमन्त्री हुनुपर्ने मान्छे त वास्तवमा ज्ञानेन्द्र शाही हो क्या सर,
त्यो लाइनमा आइरहेका छन् त, भइहाल्यो नि। अब रविभन्दा मतलब के भनेदेखि ऊ हो, क्यापेबल हो ज्ञानेन्द्र। ल अनि सिद्धिको त मैले सपोर्ट गर्दै रविभन्दा क्यापेबल हो ज्ञानेन्द्र
त्यो त मलाई पनि लाग्छ। जस अब
र शुद्ध पनि हो। अहिलेसम्म मतलब के भने ज्ञानेन्द्रले पैसा खाएको गरेको भने नि हामीले सुनेको छैन।
ओली देउवाले अफर गराए भए चाहिँ राजेन्द्र लिङ्देनले यसो अलिकति भए पनि पठाइदिनुपर्छ कि, आफू नगए पनि होइन।
अनि पार्टीले समर्थन नदिए पनि हो नि, के भन्ने तपाईँले?
खै अब अफर त
पार्टीको चाहिँ नि सिद्धान्तलाई छोडेर चाहिँ उसको लागि मात्र बनाउनु मिल्छ?
गृहमन्त्री नै बन्छन् भने त पठाइदिनु पऱ्यो नि।
ल अनि पार्टीले समर्थन दिनु पऱ्यो नि। पार्टी भने त ज्ञानेन्द्र शाहीको एक्लो गएन, राजेन्द्र लिङ्गदेनको पनि होइन। पार्टीको चाहिँ मतलब कमिटीले निर्णय गर्नुपर्छ
त्यही त नबुझे मैले के
कि के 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 मतलब के भने स्वतन्त्र पार्टीको जस्तो वान म्यान पार्टी हुनु पऱ्यो। रविले बोल्यो सिद्धियो।
तर के भन्छ मिडियामा न्युज आएको छ अनिखेरि ओलीले गरे ज्ञानेन्द्र शाहीलाई मन्त्रीको अफर भनेर मिडियामा पनि न्युज आएको छ, त्यो मिडियाको न्युज पनि झुटो होला सर।
आहा राम्रो कुरा गर्नु। सब मिडियाको मतलब के न्युज चाहिँ नि सत्य सम्झिनुहोस्, बस्नुहोस्
अब हामीले झुटो कुरा त हाल्दैनौँ सर, अनि अरूले पनि त्यस्तो गर्दैन होला भन्ने लाग्छ नि त।
र त्यही विश्वास गर्नु भइगयो त।
ल ठिकै छ। अब हामी बालनको प्रसङ्गमा थियौँ, बालनको प्रसङ्गबाट केन्द्रीकृत के भन्छ डाइभर्ट भएर अलिक टाढा पुग्यौँ होइन। बालेनलाई अब सहज होला जस्तो लागेन नि तपाईँको न्यु रोडमै बालेन ब्याक हुनु पऱ्यो भनेपछि शरणार्थी प्रकरण के भन्छ सुकुम्बासी प्रकरणबाट त उनी धेरै पर जानुपर्ने अवस्था आयो।
होइन, नेपालमा अहिले तपाईँको राम्रो काम गर्नेलाई ठाउँै छैन। कानुनले पनि बन्देज गर्छ, संविधानले नै बन्देज गर्छ, व्यवस्थाले नै बन्देज गर्छ। कुरो चाहिँ त्यो छ कि त्यो कुरो बालेनले बुझ्नु पर्थ्यो। आफ्नो हैसियत, आफ्नो क्यापासिटी होइन, आफ्नो काम कर्तव्य अधिकार बुझ्नु पर्थ्यो अनि बोल्नु पर्थ्यो, गर्नु पर्थ्यो। अब त्यो त बुझेकै छैन उसले पनि। ट्याङ्की ड्याङ ठोकेको छ, ठोक एउटा राजु चाहिँ पाण्डेलाई बोलायो, ल राजु पाण्डे जाउ गएर त्यहाँ डोजर चलाइदियो, उसले गएर चलाइदिइहाल्छ।
सुन, भद्रकुमारी घले आमाको सेवा सदन भत्काउँदै गर्दाखेरि ममा पनि त्यो आक्रोश थियो क्या, राजु पाण्डे होइन सिंहम तरिकाले त्यहाँ गएर उनले भत्काए, डोजर लगाए। यद्यपि भद्रकुमारी घले आमाले चाहिँ बरु सरकारले ल्याओस् मेरो आँखा अगाडि यो नभत्काओस् भन्ने उनको चाहना थियो। तर अहिले मैले के सुने भने त्यही नजिक एउटा गणेशमान सिंह प्रतिष्ठान कि के भनेर भवन बनिरहेको छ, त्यो पनि सरकारी जग्गामा रहेछ है। त्यति मात्रै होइन, मदन भण्डारी कलेज जुन छ त्यहाँनिर त फुटबल खेल्ने ग्राउन्डै थियो, हामी पछिसम्म पनि त्यहाँ फुटबल खेल्थ्यौँ भनेर त्यहाँको स्थानीयवासीहरूले मलाई भन्नुभयो, त्यहीँ वरिपरिको टोल छिमेकको मान्छेले पनि मलाई भन्नुभयो क्या। अनि त्यो चाहिँ कसरी लाल पूर्जा बनेछ,
लाल पूर्जा बनेको छ नि त्यो पनि
किन नभत्काएको त बालेनले? ठुलालाई चाहिँ ऐनै लाग्दैन, बालेन पनि लाग्दैन ठुलालाई।
बनाऊ बाला लाग्दैन, त्यो त लाग्दैन,
बालेनको डोजर मदन भण्डारी कलेजमा चाहिँ चलाउन नसक्ने रहेछ है,
चल्नु पऱ्यो नि त, चलाउनु पऱ्यो नि।
अनि त्यो गणेशमान सिंह प्रतिष्ठानमा चाहिँ चलाउन नसक्ने रहेछ। त्यो चाहिँ के कारणले बनाउनु थियो? त्यो पनि त सरकारी जग्गा रहेछ नि त।
त्यही त सरकारी जग्गा, अब यस्तो सरकारी जग्गा पनि केही लाल पूर्जा बनिसकेको छ हेर्नुहोस् है, केही बनेको छैन। त्यो लाल पूर्जा बजारपट्टि पनि जान सकिन्छ अझ, के कारणले त्यहाँ लाल पूर्जा बन्यो, बजार पनि जान सकिन्छ नि।
अनि बायस भयो नि त बालेन, बिचरा गर्न नसक्ने आमालाई चाहिँ पेले। आमाको कुनै राजनीतिक पहुँच थिएन हेर्नुहोस्, तर आमाको कुनै राजनीतिक पहुँच भएको भए त्यहाँ राजनीतिक कार्यकर्ता कति आउँथ्यो होला नि धर्ना दिन?
त उनले पनि खुसीसँग छोडिदियो नि भइहाल्यो, थिएन। हो
बालेनले सहजै भत्काउन सक्थ्यो होला नि त। त्यहाँ हेर्नुहोस् डोजरमाथि मान्छे चढे, डोजर कब्जा गरे नि त, बालेनको डोजर कब्जा गर्दै न्यु रोडमा।
हो त्यो के भन्छ, बजार मर्जन के अरे मर्जन होइन,
होइन त, बालेन लुकेर बस्ने, न्यु रोडमा जानु पनि सकेन नि।
ठिकै छ, त्यस्तो हुन्छ काम गर्दा
होइन त्यस्तो हुन्छ भन्नु भएन क्या। मलाई त्यो मदन भण्डारीमा भएको सरकारी जग्गा चाहियो त।
हुन्छ,
अब भद्रकुमारी घले आमाको भत्काएपछि
त्यो ठिक छ त। अब तपाईँले बोल्नुभयो, मैले बोलेँ, होमा हो, मैले मिलाइदिएको छु तपाईँको कुरालाई होइन।
तपाईँ स्थानीयवासी, तपाईँकै वडा त्यो हो कि होइन त? त्यहाँ सरकारी जग्गा पऱ्यो हो कि होइन त?
होइन, सरकारी जग्गै हो त्यो सबै, उसको चाहिँ तपाईँको उसको जग्गा हो क्या, धोबी खोला जग्गा हो। धोबी खोलाको तपाईँको चाहिँ जग्गा 300 मिटर थियो, 300 मिटर, अहिले कति छ? 30 मिटर। कहाँ गयो अरू पैसा, अरू कहाँ गयो? 100 200 चाहिँ नि तपाईँको चाहिँ नि 70 मिटर अहिले कब्जा भएको छ धोबी खोला मिटर।
270 मिटर
कसले बोल्ने, को बोलिदिने? बागमतीको लागि कसले बोलिदिने? धोबी खोलाको लागि कसले बोलिदिने? इच्छुमतीको लागि कसले बोलिदिने? बताउनुहोस् त। विष्णुमतीको लागि कसले बोलिदिने?
इचुमती भनेर त टुक्छ,
ठिकै छ, थाहा छैन।
विष्णुमती, बागमती, विष्णुमती, इच्छुमती।
अनि इच्छुमती,
धोबी खोला पनि त नाम त्यसो त्यो होइन होला नि त। ए रुद्रमती,
रुद्रमती।
बागमती। यस्तो यस्तो धार्मिक महत्त्व भएको नदीहरू चाहिँ हरिविजय परेको छ। हस् Bharat sir, thank you very much.
हजुर।